Hello everyone, welcome back to our channel. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ है। How are you doing? कस्तो हुँदैछ? के के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ होला, पढ्दै नै हुनुहुन्छ होला I guess. अनि कस्तो हुँदैछ तयारी? बोर्ड एक्जाम चाहिँ लगभग आइसक्यो है अब, त्यो भएर अलिकति सिरियस भएर पढ्नु होला भन्दै आजको भिडियोतर्फ जान चाहेँ म। योभन्दा लास्ट टाइम हामीले के पढेको थियौँ थाहा छ तपाईँहरूलाई? योभन्दा अगाडि चाहिँ हामीले उको बारेमा पढेको थियौँ है। के को बारेमा पढेको थियौँ? बेसिक म्याथमेटिक्समा म्याट्रिक्सको बारेमा पढ्दै थियौँ है त। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यही म्याट्रिक्सलाई नै कन्टिन्यू गर्छौँ। अगाडिको भिडियोमा चाहिँ हामीले Numerical problems with matrix using matrix अल्जेब्राको बारेमा चाहिँ पढिरहेको थियौँ र हामी आज त्यसैलाई कन्टिन्यू गर्छौँ है त। अब कन्टिन्यू गर्ने क्रममा हामीले सुरुमा के गर्छौँ भन्दाखेरि म एउटा क्वेसन लेख्छु, त्यही तपाईँहरूले कपी गर्नु, अनि त्यहाँ पछाडि हामी त्यही क्वेसनलाई सल्भ गर्छौँ है त। अब हेर्नुहोस् है, गोरखापत्र राइजिङ के जाति हो अनि के ए हैन, यतापट्टि चाहिँ गोरखापत्र राइजिङ खोइ के पो थियो अनि के ए भनेको कान्तिपुर हो है। यो चाहिँ एक्स एक्स भनेको छ एबिसी 80 70 80। ल हाम्रो दुईटा म्याट्रिक्सहरू पनि यस्तो यस्तो रहेछ यो क्वेसनले दिएको। Using matrix algebra, Find the number of newspaper left at the end of the day भनेर भन्छ एउटा कुरा। अर्को चाहिँ हामीलाई के पत्ता लगाउनु भनेको छ? Find total number, total cost each type newspaper available in the end, in the end होइन, in each shop if the cost of a newspaper of each type is rupees 3 है। यो भयो। अनि अर्को क्वेसन छ यस्तै। ल, क्वेसनहरू तिनवटा दिएको छ, म नेपालीमा पढेर सुनाउँछु है। पहिला के भन्छ, there are three types of newspapers. Gorkhapatra, Rising Nepal and Kantipur are available in three shops A, B, C. The two matrices X and Y given below show the number of newspaper available in the shop and the sales of newspaper during a day. Number of त्यो during a day respectively भनेर भनेको छ। के भन्छ क्वेसनले? Using matrix algebra, find the number of newspaper left at the end of the day. Find the total cost of each type of त्यो खोइ के जाति हो, अनि each type of यो के हो चाहिँ म पढेर सुनाउँछु है। Newspaper at the beginning of the day त मैले लेखिनँ त यहाँ। Given below show the number of newspapers available at the beginning of day in the shop and त्यो भयो। अनि तलपट्टि find the number of newspapers left at the end of the day. Find the total number of each type of newspaper available in the shop if the cost of newspaper of each is यति यति भनेर भनेको छ। Find the total number of revenue received by each shop from sale of newspaper if the price of each type of newspaper is rupees 3 भनेर भनेको छ। ल, we need to solve this. अब कसरी गर्न सकिन्छ होला त? अब के भनेको भन्दाखेरि नि, एउटा तिन प्रकारको पत्रिकाहरू छन् रे। हामीलाई तिनटैको नामसहित दिएको छ। गोरखापत्र, राइजिङ नेपाल र कान्तिपुर गरेर तिनवटा पत्रिकाहरू छ हामीसँग। अनि तिनवटा छुट्टा छुट्टै सपहरूमा बेचिन्छ अरे त्यो एबिसीमा, जसमा चाहिँ एक्स भन्नेले चाहिँ के डिनोट गर्छ त? बिगिनिङ अफ the डेमा भएको नम्बर अफ पत्रिकाहरू, छुट्टा छुट्टै सपमा भएको नम्बर अफ पत्रिकाहरू डिनोट गर्छ। त्यसै गरी वाइ भन्नेले चाहिँ ड्युरिङ the डेको डिनोट गर्छ, डेमा यतिवटा हुन्छ अरे भनेर भन्छ। भनेको यो अब यो भागले डिनोट गर्ने भनेको मर्निङको भयो, यति भनेको त्यसै गरी यो भागले डिनोट गर्ने भनेको के हो, के को भयो त? डेको भयो, होइन त? अब त्यस्तो हो भनेदेखि हाम्रो क्वेसनले भनेअनुसार चाहिँ हामीले के पत्ता लगाउनु पर्नेछ त भन्दा number of newspaper at the end of the day भनेको दिनमा जतिवटा हुन्छ नि, मर्निङमा जतिवटा हुन्छ नि, होइन, मर्निङमा जतिवटा हुन्छ त्यति सुरुमा त सुरुमा हुन्छ नि त हामीसँग, मर्निङमा त सुरुमा बेच्दै नबेच्दादेखि हुने हो नि त। त्यति माइनस ठ्याक्क म दिउँसोमा अथवा के अरे दिउँसोमा बेचिएको भनेको छ नि त यी, sorry, sales of newspaper during a day भनेको दिनभरि बेचिएको न्युज पेपर, बिहान हामीसँग भएको नम्बर अफ न्युज पेपर, बिहान ल्याएको नम्बर अफ न्युज पेपरमा यो सेल्स दिनभरि बेचेको न्युज पेपरको नम्बर घटाइयो भने त ठ्याक्क बेलुका कति रह्यो थाहा पाउन सकिन्छ नि त हामीले, होइन? त्यही कुरालाई युज गर्ने हो। भनेपछि आई नम्बरको गर्नु पर्दाखेरि डे भनेको के हुने भयो त? बिहानको माइनस बेलुकाको, that is x minus y, त्यो भनेको 70। अब यो घटाउने काम मात्रै त हो नि, जब क्यालकुलेटरमा हाने एन्सर आउने खालको काम त हो नि यो, जब त केही पनि छैन। 40 माइनस 37। ल बाँकी रहेको के के छ त हामीसँग? अब त्यसो हो भनेदेखि भन्नुहोस् त बाँकी रहेको कुराहरू के के छ हामीसँग? 5 10 15 7 3 10 3 0 5। यो के के को हो त? यो ए को लागि थियो, यो बी को लागि थियो, यो सी को लागि थियो। यो के थियो? गोरखापत्र थियो, यो राइजिङ नेपाल थियो, यो कान्तिपुर थियो। यी बेलुका चाहिँ यति एउटा चाहिँ रहँदो रहेछ। अब के भनेर भनेको छ भन्दाखेरि अर्को क्वेसन छ। अर्को क्वेसनले चाहिँ के भन्छ? Find the total number of cost of each type of newspaper available in the each shop if the cost of newspaper of each type is rupees 3 भनेर भनेको छ। हरेक पत्रिकालाई 3 रुपियाँ पर्ने हो भनेदेखि total cost of each type of पत्रिकालाई पत्ता लगा भनेर भनेको के भनेको केही पनि छैन यसमा, हरेक चिजको टाइम्स 3 मात्रै गर्न खोजेको हो के, केही होइन। The required number of the 3x भनेको यी मर्निङको लागि हो, 3x गरेको, 3x 70 40 75 60 कति भयो त? 240, 120, 225। ल यसरी हामीले यो नि सल्भ गऱ्यौँ। अब लास्टमा के भनेको छ भन्दाखेरि required revenue received by each shop will be given by the following product matrix भनेर लेखेर हामीले लास्टको क्वेसनलाई सल्भ गर्न पर्छ। फेरि क्वेसन के हो भन्नु होला नि, क्वेसन नि पढेर सुनाइन्छ, एन्सर गर्न थालेर भयो त। Find the total number of revenue received by each shop from sale of this this this. हरेक सपले चाहिँ कति कति पैसा पाउँछ त नि 3 रुपियाँमा त्यो बेचेर भनेर भनेको के।
पत्रिकाहरू 3-3 रुपियाँमा बेच्दाखेरि चाहिँ त्यो सपहरूले चाहिँ कति कति पैसा चाहिँ बेलुका चाहिँ पाउँछ त नि हरेक सपले भनेर भन्न खोजेको हो। यसको लागि के गरिन्छ त, हामीले पहिला नम्बर अफ पत्रिकाहरू लेखिन्छ, टिपिन्छ। Following product, sorry for the disturbance. के हुने भयो त हामीसँग? पहिला सुरुमा एक्स टाइम्स त्यो सबैलाई 3-3 रुपियाँ पर्ने हो नि त, 3 3 3 गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ 70, 65, सरी 60, 65, 70, 60, 50, 72, 63 र 37 सबैले टाइम्स 3 3 3। यो भनेको के हुन पुग्यो त भन्नुहुन्छ भने यो भनेको 70 times 3 plus 60 times 3 plus 65 times 3, 70 times 3, 60 times 3 plus 50 times 3 plus 63 times 3 plus अब यो भनेको के हुन्छ त? एकातिर 600 आयो। अब रेभेन्यू भनेको के हो भनेर मैले भन्न त पर्दैन होला, तपाईँहरूलाई थाहा छँदैछ रेभेन्यू भनेको के हो। हो, रेभेन्यू भनेको दिनभरिको सेल्स हो है, अथवा त्यो टोटल नम्बर अफ सेल्स क्या, त्यो प्रडक्टहरू जति छ नि त्यो सबै सेल गर्दाखेरिको हो क्या। अब त्यो भनेको चाहिँ यहाँ के हुने भयो त? रेभेन्यूमा हाम्रो के आउने भयो त? यो पसल ए को लागि यति, बी को लागि यति र सी को लागि यति रेभेन्यू हुँदो रहेछ भनेर हामीले यो क्वेसनबाट हेर्न सकिन्छ। बुझ्नुभयो होला नि है। अब हामी अर्को क्वेसनतिर हेर्छौँ। अर्को क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि, ल अर्को क्वेसन देखाउँछु है म, क्वेसन म सार्छु, तपाईँहरू पनि सार्नुहोस् है। अर्को क्वेसन चाहिँ के छ भन्दा 4 नम्बरमा छ।
उल्टा हान्दाको चाहिँ।
The following matrix shows the sales Nephand in Magh र फागुन। सजिलो लाग्यो, यस्तै नै लेख्थेँ म त। ल है, the following matrix shows the sales of three types of shoes, Bansbari, Fitrite and Nephand in Magh and Fagun भनेर भनेको छ। अब यहाँ दिएको पनि रहेछ फेरि त्यस्तै। ल म्याट्रिक्स हेर्दाखेरि चाहिँ के के रहेछ? बाँसबारीको लागि 50 60, 30 50, 40 र 70, माघ र फागुनको लागि, बाँसबारीको लागि, फिटराइटको लागि र नेपह्यान्डको लागि। अब यो भनेको हामीलाई गिभन म्याट्रिक्स भइहाल्यो। त्यसो हो भने अब हामीले यहाँ के भन्न पाइयो त? के भन्न पाइयो भने यो क्वेसनले नै भनेको चिज हो। The sale price each of Bansbari, Fitrite, Nephand are rupees 170, 180 and rupees 190 RES respectively. यो अगाडिको जस्तै क्वेसन रहेछ, यो त केही त्यस्तो गाह्रो छैन है। यो चाहिँ अगाडिको जस्तै क्वेसन भयो, गाह्रो छैन। अब हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ total earning equals to total earning भनेको के हुने भयो त? त्यो हामीले कहाँ गरेको छौँ यस्तो भन्दाखेरि योभन्दा अगाडि यहीँ यो क्वेसनमा चाहिँ 3 रुपियाँ इच भनेको थियो, त्यहाँनिर 170, 180 र 190 त भनेको हो नि, अरू कुरा त एउटै त हो नि। हो, त्यसरी नै गर्न सकिन्छ। भनेपछि के हुनुभयो त? 50, 30, 40, 70, 50 र 60। यतापट्टि के के हुनुभयो त? 170, 180, 190 तिनवटा। प्लस 90, 9000, 13 भयो। क्यालकुलेटरमा गरेर हेर्दाखेरि 21,500 र कति आयो त? 32,500 आयो। यसरी हामीले निकालिन्छ। यो भनेको के को लागि थियो? माघको लागि थियो र यो चाहिँ फागुनको लागि थियो। दुईटा कुराहरू यो भयो। यसरी हामीले numerical problem using matrix solve गर्न सकिन्छ है त। केही गाह्रो थियो त? सजिलैसँग सल्भ गर्नुभयो नि है। केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामीले म्याट्रिक्सको लागि यति नै प्रिपेयर गरेका थियौँ। हामी नेक्स्ट सिरिज लिएर आउने नै छौँ। तपाईँहरू हाम्रो भिडियोहरू फलो गर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।